यी देखेका दृश्यहरू हाम्रा लागि अनौठा र नयाँ थिए। लासलाई ठाडो भएर समाधिस्थलतिर लागिँदै थियो। अनुमति नभए पनि मैले क्यामेरालाई लुकाएर यो अनौठो दृश्यलाई कैद गरेको छु।
मुनि यो गाउँ रहेछ, त्यो गाउँको ठ्याक्कै टपमा चाहिँ साह्रै सुन्दर ठाउँ छ। तपाईँहरू पनि यहाँ आएर भ्यू गर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ।
गाडी चिप्लिन्छ कि भन्ने डर पनि छ, तैपनि हामी पुरै सावधानी अपनाएर अगाडि निरन्तर बढिरहेका छौँ। साँच्चीकै रमाइला दृश्यहरू हेर्न पाइन्छ।
यो पर देखेका भ्यूहरू यति राम्रा छन्। यो प्राकृतिक सुन्दरता यहाँ आइसकेपछि एकदमै मनमोहक दृश्यहरू हेर्न पाइन्छ।
हामी लोमान्थाङ पुगिसकेका छौँ।
यसलाई पनि रक्सी खुवाइदिउँ होइन?
पानी छैन किनभने यो हिउँ फेरि जमिन सक्छ।
हिउँको पिच गरेको। कोरोला नाकामा छौँ हामी।
नेपाल
नेपाल आउनुभयो होइन?
नेपाल आयो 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 आयो।
नमस्ते। यतिखेर चाहिँ म मुस्ताङमा छु र यतिखेर चाहिँ अप्पर मुस्ताङ जाने क्रममा छौँ हामी। बाटो लागिसकेका छौँ।
कागबेनीदेखि हामी अप्पर मुस्ताङतिर यात्रा सुरु गरिसकेका छौँ। यी देखेका दृश्यहरू हाम्रा लागि अनौठा र नयाँ थिए। बाटामा च्याङ्ग्राहरूको भिड, अनौठा खालका प्राकृतिक संरचनाहरू हेर्दाखेरि भुसभुसे जस्तो तर अटल पहाडका दृश्यहरू अवलोकन गर्दै हामी काली गण्डकीको किनारबाट उकालिरहेका छौँ। यो बाटोमा यात्रा गर्दाखेरि पहिरो भत्किरहेको जस्तो देखिने तर अनौठा अनौठा तर अत्यन्तै सुन्दर मनमोहक प्राकृतिकका सुन्दर उपहारहरूमा हामीले यात्रा गर्न पाउँदा मन दङ्ग भइरहेको अवस्था छ। हाम्रो यात्रामा हिउँले पनि स्वागत गरिरहेको छ। हाम्रो गाडीको हुडमा चाहिँ हिउँ जमिरहेको छ। यो राति परेको हिउँ हो।
अधुरो लाग्छ जिन्दगी।
हामी अब छुसाङ नजिकै पुगिसकेका छौँ। यतिखेर यो देखेको चाहिँ छुसाङ हो।
खोलैबाट जानुपर्छ तरेर।
दर्ता गरी जानुहोस् भन्ने कुरा आयो। चेकपोस्ट। हामी चाहिँ यतिखेर अप्पर मुस्ताङ जाने क्रममा छौँ र यो छुसाङ भन्ने गाउँमा पुगिसकेका छौँ। बाटो कच्ची बाटो रहेछ, तर एकदमै यहाँ चाहिँ एकदमै हेर्दाखेरि यो पारीको भित्ता हेर्दाखेरि अचाक्ली रमाइलो लाग्ने खालको छ। यो माथि यो चाहिँ ठ्याक्कै छुसाङ भन्ने गाउँमा छ। यहाँनिर चाहिँ माथि भित्तातिर हेर्दाखेरि यो एउटा अचम्मको छ। यो माथि घर हो कि के हो, यो एकदमै अचम्मको छ। माथि भित्तातिर पनि ठुल्ठुला पहिला घरहरू थियो कि भन्ने पनि अनुभव गर्न सकिन्छ। यो ओडार जस्तो पनि छ माथि भित्तामा। जानकारी प्राप्त भएअनुसार चाहिँ यो गुम्बा रहेछ र अझै पनि यहाँका स्थानीयहरूले यहाँनिर पूजाआजा गर्ने गरेको पाइन्छ। यहाँनिर चाहिँ गर्नुहुँदो रहेछ। यो माथि देखेको चाहिँ एउटा भिरमाथि घर छ, त्यो चाहिँ गुम्बा रहेछ। यो बिस्तारै यो पहिरोको कारण पहिरो गएर अहिले चाहिँ यो अवस्थामा पुगेको छ, जीर्ण अवस्थामा। तर अझै पनि यहाँका स्थानीयवासीहरूले यहाँ बसोबास गर्ने यहाँका समुदायले चाहिँ पूजा गर्नुहुँदो रहेछ। यो पारीको भ्यू हेर्ने हो भने चाहिँ एउटा ठुलो छ, अत्यधिक ठुलो छ। यहाँनिर चाहिँ यो एउटा पहाड मान्छेले बनाएको संरचना जस्तो तर विशाल पहाड छ। यो पुरै यो हिमाली क्षेत्र भएर होला केही पनि उम्रेको छैन। यहाँ केही नियमहरू पनि रहेछ माथि जानका लागि, प्रवेश गर्नका लागि, यहाँ हेर्नका लागि यस्तो छ। अनि यहाँ welcome to confiscation area भनेको छ, अर्डर भनेको छ फर हाई एल्टिच्युड। यहाँ 2800 मिटरको हाइटमा यतिखेर रहेछ यहाँनिर। यो एउटा पुरै जानकारी पनि दिएको छ। यहाँ चाहिँ एकदम उच्च हिमाली भागमा पनि पर्दो रहेछ।
यो एउटा अनौठो दृश्य देखियो।
यो चाहिँ
हामी कोरोला जाने क्रममा चुसाङ भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ लासलाई ठाडो भएर समाधिस्थलतिर लागिँदै थियो। अनुमति नभए पनि मैले क्यामेरालाई लुकाएर यो अनौठो दृश्यलाई कैद गरेको छु। यो चाहिँ गुरुङ समुदायको संस्कार अन्तर्गत पर्दो रहेछ। उहाँहरूले भर्खरै देखाइएको गुम्बातिर लाँदै गर्नुभएको छ यो लासलाई।
के हो त?
चुसाङ गाउँलाई छोडेर हामी अगाडि बढिसकेका छौँ र अब हाम्रो यात्रा यस्तै यस्तै हुनेछ।
यता चाहिँ घरहरू जस्तै देखिन्छ है, माथि तल त घरहरू
हेर्दाखेरि मरुभूमि जस्तो पुरै हरियो देख्न पाइन्न, पुरै फुस्रो पहाडहरू मात्रै देख्न पाइन्छ यहाँनिर, पुरै फुस्रो पहाडहरू मात्रै देख्न पाइन्छ यो बाटोमा।
अनि पुलै त्यस्तो बनाइदिएको छ।
यो चाहिँ कालीगण्डकीको खोलाको बगरमा छौँ हामी यतिखेर।
एक्लो यो मनभित्र तिम्रै नाम गुन्जिन्छ।
यो पारिपट्टिको भित्ताहरू हेर्दाखेरि, यो भिरहरू हेर्दाखेरि एकदमै अचाक्ली अनौठा देखिन्छन्।
त्यो दुलो त्यहाँबाट त्यहाँबाट ऊ निकालेको होला, के ढुङ्गा अरे? हो त्यो ढुङ्गा कोट्याएको शालिग्राम। त्यो पहिला एउटा फिल्म थियो नि हो, यो सुनिल थापाहरू, भीमसेन थापाहरूले खेलेको यस्तै दुलो दुलो देखाएको थियो त्यहाँ एउटा।
यतिखेर चाहिँ हामी निकै उचाइमा पुगिसकेका छौँ। हामी आएका बाटो तल तल देखिन्छन्। हामी माथि निकै उचाइमा टपमा पुगिसकेका छौँ। पारिपट्टि हिउँहरू पुरै सेताम्य देखिन्छन्।
हामी अप्पर मुस्ताङ जाने क्रममा चाहिँ यो तल घाग गाउँ रहेछ एउटा, साह्रै मजाको भित्र छ। यो तल रहेछ गाउँ चाहिँ, र यहाँ चाहिँ एउटा फोटो सेसन गर्ने ठाउँ रहेछ। वरिपरि अत्यन्तै सुन्दर सिनहरू चाहिँ देख्न सकिन्छ। यो तल गाउँ छ एउटा, अनि मास्टर एउटा स्कुल छ। यो यहाँ पनि विद्यालय चाहिँ रहेछ। यो गाउँको शिक्षा, यो गाउँका लागि अब शिक्षाको व्यवस्थापनका लागि माथि विद्यालय बनाइएको छ र अत्यन्तै राम्रो छ। आउनुहुन्छ भने यो मुनि यो गाउँ रहेछ, त्यो गाउँको ठ्याक्कै टपमा चाहिँ साह्रै सुन्दर ठाउँ छ। तपाईँहरू पनि यहाँ आएर भ्यू गर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ।
समर भिलेज आयो। यता उस्तै रहेछ फेरि, कटेर राम्रै पो आइयो होला भनेको त।
हामी यतिखेर समर भिलेज नजिक पुगिसकेका छौँ। यो दायाँपट्टिको तल निकै अप्ठ्यारो पहाडहरू छन्, तर यहाँ क्यामेरामा चाहिँ मैले कैद गर्न सकिनँ। तल एउटा घर छ र गोठहरू छन् यहाँ तल।
भिलेज चाहिँ भन्ने हो होइन, एउटा घर चाहिँ छ यो
सायदै यहाँका स्थानीयवासीहरूको भेडी गोठ हुन सक्छ।
यसो लुम्से झर्दो छ होइन परेर।
बाटाघाटा चाहिँ राम्रा छन् यो बाटोमा, कच्ची नै भए पनि राम्रा ठुल्ठुला फराकिला र भर्खरै निर्माणाधीन अवस्थामा भए पनि राम्रो छ।
यो चाहिँ रहेछ समर भिलेज भनेको होइन, समर गाउँ, समर भिलेज। हिउँ हिमालको काखमा घरहरू चाहिँ एकदमै सुन्दर संरचना बनाइएको छ, राम्रो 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 घरहरू बनाइसकिएको छ। हामी जाने बाटो चाहिँ माथि हिउँ हिउँ बाटो छ, बाटो जाने। समर कोसे कोरला, कोसे कोरला। कहिलेकाहीँ चाहिँ हिले रोडमा आउँछौँ, कहिले न्यु रोडमा आउँछौँ, आज हिउँ रोडमा छौँ।
अनि प्रायः चाहिँ धुले रोडमा हुन्छु।
हाम्रो यात्रा हिमाली क्षेत्रमा छ र हामीलाई यो नयाँ बाटोमा हिउँमा अलिअलि मनमा चिसो पनि छ, गाडी चिप्लिन्छ कि भन्ने डर पनि छ। तैपनि हामी पुरै सावधानी अपनाएर अगाडि निरन्तर बढिरहेका छौँ।
आउँछ क्या कुदाउने को भन्ने कुरा चाहिँ यसरी देखाउनुपर्छ है।
छैन त यो त।
हिउँमा कुदाउनुको मजा कस्तो छ?
यतिखेर हामी छुट्टै आनन्द छ हिउँमा कुदाउनुको मजा।
हिउँ भने चाहिँ सुन्नै मजा छ नि।
गाडी चाहिँ नतातिने होइन,
कुदिराख्ने मान्छे पनि तातिएपछि निकै बेर लाग्ने रहेछ। बिहान बिहान तातिन्छ सिरकमा, दिनभरि त शीतल भएर
त्यही भएर हामीले गाडीमा अहिलेसम्म यो हिमाल लागिसकेपछि एसी चलाएको छैनौँ होइन।
एसी चलाएकै छैन।
बिहान एकचोटि हिटर चलायो अनि
रातो भनेपछि खत्रै हुन्छ।
जो हरि भाइ कान्छो भाइ हाम्रो पाहुना कान्छो अरे टाढामा पुगेर नाच्ने शर्त छ।
थुप्रै छ भन्नु त, तर नानी काई सरले गाडी कुदाइराख्नु भएको छ। धेरै भन्यो भने भरे हाँसिन्छ, त्यही भएर गाडी चिप्लिन्छ होला, भरे रोकेपछि भनौँ होला।
हाँस्दा चाहिँ मुसु मुसु मात्रै गरौँ न।
हामी जस्तै कोरोलाको टार्गेटमा हिँडेका यहाँनिर चाहिँ धेरैजना मोटरसाइकल यात्री साथीहरू हुनुहुन्छ।
बिस्तारै बिस्तारो
उहाँहरू पनि हिउँमा मजा लिँदै हुनुहुन्छ।
अप्पर मुस्ताङमा जाने क्रममा छौँ। यो पुरै हिउँ हिउँमा कुदाइराख्नु भएको छ हाम्रो साथीहरू, हाम्रो टिम हो, हाम्रो साथीहरू जाँदै हुनुहुन्छ मुस्ताङ। म पनि यही गाडीमा जाँदैछु।
यो बाटोमा यात्रा गर्दा कसको मन फुरुङ्ग नहोला। साँच्चीकै रमाइला दृश्यहरू हेर्न पाइन्छ। यहाँका प्राकृतिका सुन्दर उपहारहरू अथवा प्राकृतिका सुन्दर कलाहरू यहाँनिर अवलोकन गर्न पाइन्छ। कतै सेताम्मे हिउँ त कतै एकदमै क्लियर मौसमहरू देख्न पाइन्छ। अनौठा खालका प्राकृतिक संरचनाहरूको अवलोकन गर्न पाइन्छ नजिकैबाट।
हाम्रो टोली छन्, 7जना सरहरू हुनुहुन्छ, 6जना सरहरू हुनुहुन्छ गरेर जम्मा हामी 7जना छौँ। र यतिखेर चाहिँ हामी मुस्ताङको बाटोमा छौँ, अप्पर मुस्ताङ जाने क्रममा छौँ। यो पर देखेका भ्यूहरू यति राम्रा छन्। यो प्राकृतिक सुन्दरता यहाँ आइसकेपछि एकदमै मनमोहक दृश्यहरू हेर्न पाइन्छ। यो वरिपरि हिमालय हिमाल छ र यो बाटाहरू पनि एकदमै राम्रा छन्। यो चाहिँ चाइनासँग जोड्ने सडक पनि भएको हुँदाखेरि यो बाटो निर्माणाधीन अवस्थामा छ, तर अत्यन्तै राम्रो बाटो रहेको छ। ठाउँ ठाउँमा हिउँ खेल्न पाइन्छ, हिउँमा चिप्लिन पनि सम्भावना हुन्छ। र हामी यतिखेर चाहिँ यो अप्पर मुस्ताङको यात्रामा छौँ र यतिखेर चाहिँ हामी अप्पर मुस्ताङ जाने बाटोमा छौँ।
अनौठा किसिमका दृश्यहरू अवलोकन गर्दै हामी कोरोला जाने क्रममा छौँ अथवा अप्पर मुस्ताङ जाने क्रममा। हामी चराङ पुगिसकेका छौँ। यो चाहिँ एउटा उपत्यका जस्तै देखिन्छ, यो एउटा बजार रहेछ। हामी चराङमा पुगिसकेका छौँ।
चराङ क्याफे, चराङ आइपुग्यो। यो चराङ भन्ने ठाउँमा यहाँ चाहिँ धेरै अब यसो हेर्दाखेरि रमाइलो पनि रहेछ।
पुरै चराङमा आइपुग्यो त हामी त।
चराङ के छ अवस्था?
केही छैन, टोपी मात्रै छ, भोक लाग्यो।
त्यस्तो चिसोले सताएको त छैन नि सर?
चिसोले हाई अघि चाहिँ एकछिन चाहिँ निकै गाह्रो बनाए जस्तो गऱ्यो, अहिले चाहिँ ठिक छ, एकदम फ्रेस।
आन्द्रा सापले चाहिँ निकै सताइछ पर।
आन्द्रा साहबले त निकै सतायो नि हाम्रो, अब यहाँ हाकिम साहबले यहाँ भनेको छ आन्द्राको दबाई गर्नु।
बिहान हामी कागबेनीबाट हिँडेका थियौँ। यतिखेर चाहिँ 1 बजिसकेको छ। हामी चराङमा छौँ। याङ ढोका खाजाघर लोगेकर दामोदर कुण्ड 1 चराङ मुस्ताङमा छौँ। यतिखेर हामी यहाँनिर चाहिँ अब खाना खानेछौँ। खाना खाइसकेपछि फेरि हामी अगाडि बढ्नेछौँ।
अनि त्यो 30-40 हजारमै बिक्छ कि खसी मात्रै?
केटा चाहिँ
केटा चाहिँ?
यतिखेर चराङलाई छोडिसकेर चराङ खोलाको पुलमा छौँ। यतिखेर अब यहाँदेखि हामी चाहिँ लोमान्थाङतिर लागिसकेका छौँ। यतिखेर अब केही समयपछि हामी लोमान्थाङ पुग्नेछौँ। बाटो उस्तै छ, जुन अघिको यात्राभन्दा फरक छैन। हामी लोमान्थाङ पुगिसकेका छौँ। अत्यधिक हावा चलेको छ यहाँनिर चाहिँ, मान्छे नै उडाउला जत्तिकै हावा छ।
लोमान्थाङ आइपुगेको यो चाहिँ ठ्याक्कै मुस्ताङको लोमाङथाङ क्षेत्रमा आइपुगिसकेका छौँ। तल देखेको छ सहर, त्यस्तै रहेछ लोमाङथाङ भनेर। वरिपरि हिमालै हिमाल छ। हामी पनि आइपुगिसकेका छौँ। यो एउटा उपत्यका रहेछ लोमाङथाङ। बस्ती पातलो छ, पर टाढा टाढा छ। तल एउटा बस्ती रहेको छ बजार। यो एकदमै यो चिनसँगको सीमाना क्षेत्र भन्ने कुरा छ। म पनि पुगिसकेको छुइनँ। चौरी लोमाङथाङको भ्यालीमा चाहिँ चौरी। यो लोमाङथाङका क्षेत्र हामी यतिखेर भ्यालीमा रनिङ गरिरहेका छौँ। हामीले भ्यालीबाट चढिरहेका छौँ। माथि लोमाङथाङको सिरानीमा चाहिँ पुरै बाक्लो हिउँ पार्नु परेको छ। पुरातात्विक लोक अवलोकन प्रवेश व्यवस्थापन समिति लोगर्फु मोनास्ट्री।
यसले के भनौँ भने छोनुप हुँदै कोरला र छोसार हुँदै कोरला।
हेरौँ त यो कुन बाटो देखाएको त? यताको बाटो देखाएको, यता।
योबाट यताबाट गयो भने यो तल्लो बाटो, यो तल्लो बाटो गयो भने छोनुप हुँदै कोरला, माथिल्लो बाटो गयो भने छोसार हुँदै कोरला।
हामी एकछिन अल्मलियौँ। प्रचण्ड घाम लागेको छ, तर गर्मी भने पटक्कै छैन, एकदमै शीतल छ। हामी लाग्यौँ फेरि अगाडि। यो चाहिँ छोसेर गाउँ। अब कोरोला पुग्न 15 किलोमिटर मात्र छ। घमाइलो ठाउँ, रमणीय वातावरणमा हामी आफ्नो तालमा आफ्नै विषयवस्तुमा गफी नै रह्यौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको थियो। यस क्षेत्रमा पनि विद्यालयहरू रहेका छन्। गाउँ बस्ती भने खासै देखेन।
यो चाहिँ ठ्याक्कै छोसेर
पर पर क्षितिजमा आकाश र पहाडको सुन्दर मिलन देख्न सकिन्छ। एकदमै आकर्षक देखिन्छ, यहीँ बसौँ बसौँ लाग्ने।
यहाँ एउटा गुम्बा भेट्यो। यो मन्दिर कि गुम्बा, गुम्बा नै हो।
सुन्दर रमाइलो दृश्यहरूको अवलोकन गर्दै हामी यतिखेर चाहिँ नेपालको अन्तिम प्रहरी चेकपोस्टमा पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रा सवारी साधनहरू दर्ता गरेर हामी उकालो लाग्नेछौँ। अब केही बेरमा हामी कोरोला पुग्ने आशामा अगाडि हुर्किरहेका छौँ।
गाडीलाई एक लागेर उकालो चढ्न नसकेर बिजोग भयो। अब यसलाई पनि रक्सी खुवाइदिउँ होइन।
होइन यहाँ
त्यहाँ भरे
छैन।
पानी छैन,
गाडी लेक लागेर उकालो चढ्न नसकेर
भरे
यसलाई अक्सिजन कम भयो।
केही बेर हामीले थकाइ मार्यौँ। हाम्रो गाडी तातेर उकालो चढेन। हामी जब उकालो निस्क्यौँ, करिब 1.5 किलोमिटर जति उकालो गइसकेपछि यस्तो दृश्य देख्न पाउँदा मनै फुरुङ्ग भयो। गीतको माध्यमबाट खुसी व्यक्त गर्न थालियो। आफ्नै तालमा गीत गाउन थाल्यौँ। हामी खुसीले गदगद भयौँ। हामीले यस्तो दृश्य योभन्दा अगाडि सायद देख्न पाएका थिएनौँ जस्तै लाग्न थाल्छ यतिखेर। त्यो विशाल फाँट छ, यति उचाइमा पनि यति ठुलो मैदान रहेको छ ताकि कसैले कल्पना गर्न सकिएको थिएन। लाग्थ्यो ती पहाडमा चाहिँ पुरै चुचुरा छ भन्ने, तर त्यहाँ चाहिँ विशाल फाँट रहेछ। आँखाले नभ्याउने गरी ठुलो एउटा फाँट,
रन्चा बुधे रन्चा।
हिजो यस्तो भएको छैन नि होइन?
कसैको आँखा चिम्म हुनसम्म पाएन। सुन्दर दृश्यहरूको अवलोकन गर्दै आफ्ना मोबाइल र क्यामेरामा यी दृश्यहरू भिडियोहरू कैद गर्ने क्रममा हामी सबै व्यस्त भयौँ। हाम्रा नानीकाजी सर भने मनमा चिसो लिइराख्नु भएको थियो, किनभने उहाँ नै हुनुहुन्थ्यो सवारी चालक।
हिँडेको रहेछ अघि गाडी।
यो हिउँ जमिन्छ भन्ने मनमा पिर पनि लागेको थियो।
चाँडै फर्केन भने यो हिउँ फेरि जमिन सक्छ, सिसा हुन सक्छ।
यो ठाउँ हामी सबैजनाको लागि नयाँ थियो, नौलो थियो र हामी सबैजना पहिलोचोटि यो कोरोला भन्ने ठाउँमा पुग्दैछौँ।
यहाँ बाटो
हिउँ सिसा भइसकेको छ यहाँ त। चिप्लो चिप्लो ट्र्याकमा झन्डै पुगेन, सिसा भएछ नि। चिप्लिन्छ है।
अमेरिका हो,
बाजे
हिउँमा हिउँको पिचको भयो, पुरा चिप्लिँदैछ।
हिउँको पिच गरेको।
हिउँको पिचमा सल ल।
सेतो पिच,
सेतो बाटो हिउँले चिनिन्छ के त?
सिसा भइसक्यो। अनि तानेन भने त खुलित्तै मेम्मी हुन्छ त। यस्तोमा त ब्रेक लगायो भने तल पुग्छ, सिसा भइसक्यो।
यतिखेर चाहिँ कोरोला नाकामा छौँ हामी। धेरै नै चिसो छ यहाँनिर चाहिँ। म मेरो हात चाहिँ पुरै कम्सिसकेको छ, अब टोपी पनि भाङ्गिसक्यो। म यतिखेर नेपाल र चाइनाको बोर्डरमा छु, कोरोला नाकामा। र यहाँ जति पनि यो भवन देखेको छ त्यो सबै चाइनाको पर्दो रहेछ। र यो यतापट्टि टेन्ट बनाएर बसेको छ, यो चाहिँ नेपाल पर्दो रहेछ। यहाँ चाहिँ नेपाली भाषीहरू हुनुहुन्छ। यो चाहिँ नेपाल पर्दछ, झन्डा पनि छ, पर फरफराएको छ। यो टेन्टमा बस्नु भएको छ उहाँहरू। अब उहाँहरू चाहिँ यहाँ उहाँहरूको व्यवसाय रहेछ। हामीले चाहिँ यहाँबाट सामान किन्नका लागि उहाँहरूले पनि आग्रह गरिराख्नु भएको छ। यो वरिपरि यति ठुलो टापु छ, यो व्यापक ठुलो छ, एकदमै ठुलो यो मैदान छ यहाँनिर चाहिँ। र यो ठ्याक्कै उतापट्टि चाहिँ जानु पाउँदैन रहेछ। यहाँ 10 गजा छ, नेपालको झन्डा फरफराइराख्नु भएको छ 10 गजा। र हाम्रो सरहरू यो झन्डा फरफराइराख्नु भएको छ, दाताम सर, खनाल सरले। त्यसै गरी यता हाम्रो राम सर हुनुहुन्छ चाइनामा यतिखेर।
ल नमस्ते नेपाल,
ल ल नेपाल आउनुभयो होइन?
नेपाल आयो
ल ल उहाँ सरहरू हुनुहुन्छ है, उहाँहरू पनि एकदमै नेपालको माया अहिले चाइनामा उभिएर। ल हाम्रो टेकमान दाई, हरि दाई पुरै हुनुहुन्छ।
आयो आयो आयो।
अत्याधिक हावा चलेको हुँदाखेरि चाहिँ धेरै बेर बस्न नसकेर हामी तुरुन्तै फर्किहाल्यौँ।
हेलो हामी यतिखेर कोरोला पुगेर आइसक्यो कि
पेट फेरि नहुनु रहेछ।
यस्तो चिसो होइन, यस्तो चिसो होइन, गाह्रो छ। यो गालाहरू नि यति रातो रातो भयो नि मेरो,
अब नबोल्नेलाई भए पनि देखाइदिएको हुन्छ र अब के गर्ने, गाह्रो।
गाह्रो छ। जो चाइना पुगेर आइएको छ।
ओहो चाइनिज,
गाह्रो छ।
खालि चाइनिज बाइक चलाउँदैछ, नम्बर पनि नभएको केही पनि नभएको।
यो क्षेत्रमा चाहिँ चाइना बाइक मात्रै चलाउँछ।
लोबान छाङको मान्छे अरे क्या, लोबान छाङकोले चाहिँ।
यहाँहरूलाई भिडियो कस्तो लाग्यो आज मुस्ताङ यात्रामा र यहाँहरूको सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूको पल्स बढोस्, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
रङ्गियो मन उज्यालोले तिम्रो सम्झनाको।